हेलो सबैजनालाई नमस्कार। म चाहिँ अहिले वालिङमा छु। यो स्याङ्जा जिल्लामा पर्छ। म चाहिँ आज वालिङदेखिको काठमाडौँसम्मको लामो यात्रामा यात्रा गर्दैछु। तपाईँ पनि पक्कै पनि हेरेर साथ दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। हाम्रो गाडी चाहिँ यता छ, यतातिर छ। यो हाइसमा जाँदैछु म चाहिँ टक्क लाएर।
अब यहाँबाट काठमाडौँसम्म चाहिँ अलि टाढा छ नि त बाटो, त्यही भएर मैले चाहिँ यसलाई चाहिँ दुईवटा पार्टमा बनाउने प्रयास गरेको छु के। यहाँबाट के भन्छ अरे यो पोखरासम्म एउटा पार्ट बनाउँछु, अनि त्यहाँदेखि पोखराबाट उता चाहिँ अर्को बनाउने प्रयास गर्छु। अनि अब यहाँबाट त्यही हो, मैले गुगल म्यापमा हेरेको 260 किलोमिटर चाहिँ छ काठमाडौँसम्म। लगभग 260 किलोमिटर पार गर्न 8-9 घन्टा लाग्छ। अनि 8-9 घन्टाको भिडियोलाई अब 8-9 मिनटमा झार्न धेरै गाह्रो पर्छ कि के देखाम के नदेखाम हुन्छ। त्यही भएर यहाँदेखि पोखरासम्मको लागि चाहिँ एउटा पार्ट बनाउने प्रयास गर्छु। अनि यो चाहिँ म चाहिँ टक्क लगाएर अगाडि बसेर भिडियो खिच्दैछु, कालो मास्क लगाएर, यस्तो ह्यान्डसम मान्छे। पहाडको बाटो हो, अलिकति साँघुरो साँघुरो छ, अनि धेरै धेरै घुम्तीहरू छन्, अनि जङ्गल छ। अगाडि चाहिँ कुहिरो लागिरहेको थियो, अहिले चाहिँ लगभग लगभग कुहिरो भन्छ कि यो हुस्सु भन्छ, अहिले अलि हटिसकेको छ। अलिकति चिसो चिसो थियो स्याङ्जामा चाहिँ, अहिले अलिकति यता आइसकेपछि अलिकति गर्मी गर्मी मौसम पनि भइरहेको छ। अनि त्यस्तै हो, यताउतिको भ्यू हेर्नुलाई यस्तो दामी देखिन्छ कि मलाई चाहिँ पहिलोपटक गएको भएर होला यस्तो राम्रो लाग्यो। अनि म जाने बेला चाहिँ मैले नाइटमा गएको थिएँ नि त, योभन्दा अगाडिको भिडियो पनि हेर्न सक्नुहुन्छ, मैले डिस्क्रिप्सनमा राखिदिएको छु। अनि त्यति बेला खासै देखिनँ, अहिले चाहिँ यस्तो रमाइलो लाग्यो कि स्याङ्जा बजार, स्याङ्जा जिल्ला।
चाहिँ हामीहरू लगभग 10-15 किलोमिटर अगाडि आइसकेका छौँ, त्यही भएर टोयलेटको लागि रोकिएका छौँ। लगातार हामी यात्रा गर्ने क्रममा छौँ। यही हो हाम्रो पछाडिको गाडी, यही गाडीमा चाहिँ यात्रा गरिरहेका छौँ। यो चाहिँ हाइस हो, गाडी होइन।
र हामीहरू चाहिँ टोयलेट गरिसकेपछि अगाडि बढिसक्यौँ। उहाँहरू चाहिँ आर्मी दाई हुनुहुँदैछ, कहाँको यात्रा हो यस्तो सोध्न पाए हुन्थ्यो, हेर्दै हुनुहुन्थ्यो मलाई। अनि अगाडि हुस्सु लागेको थियो, अनि फेरि एकछिन हरायो, अहिले यता आउने बेला फेरि हुस्सु लागेको रहेछ। अनि यो बजार चाहिँ स्याङ्जा बजार हो भन्ने सुनेको थिएँ मैले, खासै थाहा चाहिँ भएन, बाहिर बोर्डहरू हेरेको त्यो स्याङ्जा बजार जस्तो लागेको थियो। सायद यो स्याङ्जाको सदरमुकाम चाहिँ हुनुपर्छ यो मेरो विचारमा, यदि होइन भने चाहिँ कमेन्ट गरिदिनु है त। अनि सफा सुग्घर रहेछ स्याङ्जा बजार, अलिकति बिहानको समय भएर पसलहरू खुलेका छैनन्, बन्द नै थियो। अनि यो अगाडि चाहिँ यो गाडी चाहिँ भैरवा जाने गाडी रहेछ, अनि मान्छेहरू हाल्दै थियो। हामीहरू चाहिँ काठमाडौँ जाने हो, त्यही भएर हामीहरू चाहिँ सरासर अगाडि बढ्दैछौँ। यस्तो रमाइलो छ यताउतिको ठाउँहरू हेर्दै हेर्दै, जे भए पनि अब हाम्रै नेपाल हो होइन, अब हेर्ने बेला जतासुकै रमाइलो नै हुन्छ पहाडहरू। त्यही माथि मलाई अलिकति पहाडको बाटो झन् मनपर्छ, अलिकति घुम्ती घुम्ती पनि हुन्छ नि त, अलिकति डर त हुन्छ, त्यही पनि रमाइलो चाहिँ हुन्छ। उतातिर यस्तो दामी देखिरहेछ। अनि खासै गाडीहरू पनि हिँड्दैन रहेछन्, एउटा एउटा बिच बिचमा मात्रै भेटिन्छ। अलिकति अब पोखरा पुगेपछि पोखरादेखि उतातिर त गाडी नै गाडी हुन्छ, यस्तो रमाइलो हुन्छ। फेरि त्यता पनि अर्को भिडियो चाहिँ हेर्नु रहेछ, यो भिडियो हेरिसकेपछि लगत्तै यसको पार्ट 2 पनि आउँछ, हेर्नु होला है त।
जो यति बेलासम्म यात्रा बब्बाल भइरहेको छ। हामीहरू चाहिँ स्याङ्जा जिल्लामै छौँ, भालु पहाडमा। अहिले खाजा खानको लागि रोकेको। यति बेला सम्म हेर्दै हुनुहुन्छ, अझै पनि हेर्दै जानुहोस् है त।
अनि तलतिर यस्तो दामी पुल देखिरहेको छ है, मैले चाहिँ यताबाट खिचेँ, अनि जानु मन त थियो तर जान सकिनँ। अनि एउटा कुरा चाहिँ तपाईँहरू यदि स्याङ्जा बजार घुम्न जाँदै हुनुहुन्छ, कुनै कामकाजको लागि जाँदै हुनुहुन्छ अथवा स्याङ्जाबाट काठमाडौँ आउँदै हुनुहुन्छ भने यही हाइसमा जानुहोला भन्ने चाहिँ मेरो सजेस्ट गर्छु। किनकि यो हाइस चाहिँ मलाई राम्रो लाग्यो, अलि नयाँ पनि रहेछ, अनि कुदाउने पनि राम्रै कुदाउनु हुँदो रहेछ, आफ्नै हाइस रहेछ, त्यही भएर राम्रै कुदाउनु हुँदो रहेछ। त्यही भएर उहाँको नम्बर चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, कल गरेर जान सक्नुहुन्छ। अनि मैले उहाँलाई चाहिँ भनेको थिइनँ, डिस्क्रिप्सनमा तपाईँको नम्बर छोडिदिन्छु केही भनेको थिइनँ, मैले भिडियो मात्रै गर्दै थिएँ, उहाँलाई थाहा छैन। यदि जाँदै हुनुहुन्छ भने फोन गर्नुहोला, मेरो नाम पनि ल्याइदिनु होला एकचोटि। अनि त्यही हो, हामीहरू लगातार यात्रा गर्दैछौँ। अहिले चाहिँ अलिकति धेरै अगाडि आइसक्यौँ स्याङ्जाबाट, लगभग हामीहरू यति बेला अब पोखरा नै आइपुग्न लागिसक्यौँ। यो ओह्रालो ओह्रालो झरेर ओह्रालो सक्यो भने लगभग पोखरा सुरुवात हुन्छ। काठमाडौँसम्मको भाडा पनि खासै महँगो छैन रहेछ, यस्तो घुम्न जानलाई पनि ठिकै हो। 1000 रुपियाँमा लगभग काठमाडौँबाट त्यहाँ पुग्न सकिन्छ। अनि घुमेर फेरि अर्को 1000 रुपियाँ तिर्यो भने चाहिँ आउन सकिने रहेछ। पहिला चाहिँ यो बाटो यस्तो राम्रो थियो, अहिले चाहिँ भत्किएर खत्तम भइसकेछ के। अब यति बेलासम्म हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई धन्यवाद। सायद मलाई लाग्छ यति बेलासम्म कोहीले हेर्दै हुनुहुन्न, हेर्दै हुनुहुन्छ भने चाहिँ अवश्य एउटा कमेन्ट चाहिँ जाओस्। अनि यो भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्छु, यसको पार्ट 2 पनि अवश्य हेरिदिनु होला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन्छु है त। हवस् त, नमस्ते, बाई बाई।